नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानलबाट लोकसेवा तयारी लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। र आज मैले लोकसेवा तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि नेपालको इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण केही प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरूले यदि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र सब्सक्राइब गरिसकेपछि छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा योभन्दा पछि लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र सबैभन्दा पहिला लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानलको बेल आइकन चाहिँ अन गर्नुपर्ने हुन्छ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयवस्तुतर्फ। नेपाल उपत्यकालाई कान्तिपुर, पाटन र भादगाउँ गरी तीन भागमा विभाजन गरेर आफ्ना छोराहरूलाई बाँड्ने राजा को थिए? यस प्रश्नको सही जवाफ रहेको छ एचए मल्ल। एचए मल्लले काठमाडौँ उपत्यकालाई पाटन, कान्तिपुर र भादगाउँ, भादगाउँ भनेको भक्तपुर गरेर तीनवटा राज्यमा विभाजन गरेर उनले आफ्नो छोराहरूलाई चाहिँ बाँडेका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ, योग नरेन्द्र मल्ल कहाँका राजा थिए? यस प्रश्नको सही जवाफ रहेको छ पाटनका। त्यसैगरी अर्को प्रश्न रहेको छ, जनतालाई सात हराम सात बिराम माफी दिने परम्परा कसले चलाएका थिए अथवा कसले बसाएका थिए? यस प्रश्नको सही जवाफ रहेको छ राम शाह। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाको पालामा भएको थियो? नेपालमा कुन राजाको पालामा चाहिँ मुसलमानहरू भित्रिएका थिए? यस प्रश्नको सही जवाफ रहेको छ रत्न मल्ल। राजा रत्न मल्लको पालामा चाहिँ मुसलमानहरू नेपाल प्रवेश गरेका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने राजा को हुन्? राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले राष्ट्रिय झण्डा प्रचलनमा ल्याएका हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, धोबीको हातको पानी चलाउने राजा को हुन्? धोबीको हातको पानी चलाउने राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ लक्ष्मी नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल कहाँका राजा थिए? सिद्धि नरसिंह मल्ल कहाँका राजा थिए? पाटनका। पाटनका राजा सिद्धि नरसिंह मल्ल, जसले पाटनको कृष्ण मन्दिरको निर्माण गरेका थिए र कृष्ण मन्दिर शिखर शैलीमा निर्मित नेपालको एकदमै उत्कृष्ट एउटा सम्पदा हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहका गुरु को थिए? राजा पृथ्वीनारायण शाहका गुरु को थिए? यस प्रश्नको सही जवाफ रहेको छ गैरेश्वर पन्त। गैरेश्वर पन्त पृथ्वीनारायण शाहका गुरु थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ, पशुपतिमा महास्नान गराउने राजा को थिए अथवा पशुपतिमा महास्नान गर्ने राजा को थिए? यस प्रश्नको सही जवाफ रहेको छ अभय मल्ल। अभय मल्ल भूकम्पमा परेर निधन हुने राजा पनि हुन्। नेपालको भूकम्पमा पनि निधन हुने राजा को हुन् भनेर सोद्धा पनि अभय मल्ल हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, इन्द्र जात्रामा कुमारीको रथ तान्ने परम्परा अथवा चलन कसले चलाए? यस प्रश्नको सही जवाफ रहेको छ जयप्रकाश मल्ल। कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले इन्द्रजात्रामा कुमारीको रथ तान्ने परम्परा बसालेका हुन् अथवा चलाएका हुन् र इन्द्रजात्राको चलन चाहिँ गुणकामदेवले चलाएका हुन्। नझुकिनुहोस्, इन्द्रजात्रा गुणकामदेवले चलाए र इन्द्रजात्रामा कुमारीको रथ तान्ने परम्परा चाहिँ जयप्रकाश मल्लले चाहिँ गरेका हुन्। त्यसैगरी अर्को प्रश्न, 62 हरणको घटना कुन राजाको पालामा घटेको थियो अथवा 62 हरण हुँदाखेरि नेपालका राजा को थिए?
यस प्रश्नको सही जवाफ रहेको छ रणबहादुर शाह। रणबहादुर शाह चाहिँ आफ्नै भाइद्वारा चाहिँ काटिने व्यक्ति पनि हुन्। उनलाई चाहिँ आफ्नै भाइ अथवा उनका सौतेनी भाइ शेरबहादुर शाहले चाहिँ तरवार प्रहार गरेर चाहिँ उनको हत्या गरेका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ, जयस्थिति मल्ल कुन वंशका थिए? जयस्थिति मल्ल, राजा जयस्थिति मल्ल कुन वंशका थिए? यस प्रश्नको सही जवाफ रहेको छ कर्णाट वंश। उनी कर्णाट वंशी थिए। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ, रानी पोखरीको निर्माण कुन राजाले गरेका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ प्रताप मल्ल। प्रताप मल्लले विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गरेका हुन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण प्रश्नतर्फ जाउँ। नेपालको राजधानी काठमाडौँ उपत्यकामा त पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ उपत्यकालाई बनाए, तर काठमाडौँ उपत्यकाबाट नुवाकोट चाहिँ कुन राजाको पालामा सारिएको हो? नेपालको राजधानी काठमाडौँ उपत्यकाबाट नुवाकोटमा पनि सारिएको थियो। अब भन्नुहोस् कुन राजाले चाहिँ सारेका थिए अथवा कुन राजाको पालामा चाहिँ सारिएको थियो? राजा रणबहादुर शाह। राजा रणबहादुर शाहको पालामा चाहिँ नेपालको राजधानी काठमाडौँ उपत्यकाबाट नुवाकोटमा सारिएको थियो। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। राजा प्रताप मल्ल। प्रताप मल्ललाई चाहिँ मल्लकालका सबैभन्दा शक्तिशाली राजा पनि मानिन्छ। राजा प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यस प्रश्नको सही जवाफ रहेको छ उनी 15 भाषाका चाहिँ ज्ञाता थिए। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। महेन्द्र मल्लले चलाएको मुद्रालाई के भनिन्छ? राजा महेन्द्र मल्लले चलाएको मुद्रालाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ महेन्द्र मल्ल। महेन्द्र मल्लले चाँदीको मुद्रा अथवा त्यसलाई चाहिँ मोहर पनि भनेर भनिन्छ र चाँदीको मुद्राको प्रचलन चलाए, जसलाई चाहिँ महेन्द्र मल्लीको नामले पनि चिनिन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। शाहवंशीय पहिलो राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ कुलमण्डल खान। कुलमण्डल खान चाहिँ शाहवंशीय पहिलो राजा हुन् अथवा शाह उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन् भन्दा पनि कुलमण्डल खान हुन्। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न, कसको पालामा अथवा कुन राजाको पालामा नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ राजा गिरवाण युद्ध विक्रम शाह। राजा गिरवाण युद्ध विक्रम शाहको पालामा नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ कायम भएको हो। त्यो कसरी भएको त भन्दाखेरि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुगौली सन्धि पछिको सिमाना भएको हो र त्यो सुगौली सन्धि हुँदाखेरि चाहिँ नेपालका राजा को थिए त? राजा गिरवाण युद्ध विक्रम शाह थिए। त्यसैगरी नेपालको इतिहाससँग सम्बन्धित अर्को महत्त्वपूर्ण प्रश्न, कसको नायबी काललाई विजय अभियानको स्वर्णयुग भनेर भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ बहादुर शाह। बहादुर शाहको नायबी काललाई विजय अभियानको चाहिँ स्वर्णयुग भनेर भनिन्छ। त्यसैगरी बहादुर शाहलाई योग्य पिताको योग्य पुत्र भनेर पनि चिनिन्छ। योग्य पिताको योग्य पुत्र भनेर चाहिँ कसलाई चिनिन्छ त? बहादुर शाहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, जयस्थिति मल्लको विवाह कोसँग भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ राजल्ल देवी। राजा जयस्थिति मल्लको विवाह राजल्ल देवीसँग भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, भीमसेन थापाले नेपाललाई कतिवटा जिल्लामा विभाजन गरेका थिए? यस प्रश्नको सही जवाफ रहेको छ 39 जिल्लामा। यो नेपालको राजनैतिक विभाजनसँग सम्बन्धित धेरै प्रश्नहरू छन्। कहिले 4 विकास क्षेत्रमा विभाजन गरियो, कहिले 5 विकास क्षेत्रमा विभाजन गरियो, कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो, कहिले 77 जिल्लामा विभाजन गरियो। यी सम्पूर्ण क्वेसनहरू समेटेर एउटा छुट्टै अर्को एपिसोड चाहिँ हामी अपलोड गरौँला। त्यसको लागि तपाईँले सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई क्लिक गरेर राख्नुहोला।
त्यसैगरी अब हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। कान्तिपुरको नामाकरण कसको पालामा भएको हो? यस प्रश्नको सही जवाफ रहेको छ लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल चाहिँ प्रताप मल्लका पिता हुन्। बाबुलाई चाहिँ कैद गरेर आफू राजा हुने व्यक्ति पनि प्रताप मल्ल हुन्। उनले चाहिँ लक्ष्मी नरसिंह मल्ललाई चाहिँ कैद गरेर आफू राजा भएका थिए। त्यसैगरी यहीसँग सम्बन्धित प्रश्न, कान्तिपुरको नामाकरण चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा भयो। लक्ष्मी नरसिंह मल्ल राजा हुँदाखेरि चाहिँ कान्तिपुरको नामाकरण भयो भने कान्तिपुर सहरको स्थापना चाहिँ कसले गरेका हुन् त? गुणकामदेवले गरेका हुन्। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, 21 गजुर भएको पाटनको कृष्ण मन्दिर चाहिँ कसले निर्माण गरेका हुन्? पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ सिद्धि नरसिंह मल्ल। राजा सिद्धि नरसिंह मल्लले पाटन स्थित 21 गजुर भएको चाहिँ कृष्ण मन्दिरको निर्माण गरेका हुन् र त्यो कृष्ण मन्दिर चाहिँ कुन शैलीमा निर्मित हो त? शिखर शैलीमा निर्मित मन्दिर हो। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्नतर्फ जाउँ। प्रथम विश्वयुद्ध हुँदाखेरि नेपालका राजा को थिए? प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ नेपालका राजा को थिए? यस प्रश्नको सही जवाफ रहेको छ राजा त्रिभुवन। राजा त्रिभुवन नेपालका राजा थिए कतिखेर त? प्रथम विश्वयुद्ध हुँदाखेरि। त्यसैगरी यहीसँग रिलेटेड प्रश्न, प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री को थिए त? प्रथम विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए? यस प्रश्नको सही जवाफ रहेको छ चन्द्र शमशेर। प्रथम विश्वयुद्ध हुँदाखेरि राजा त्रिभुवन थिए भने प्रधानमन्त्री चाहिँ को थिए त? चन्द्र शमशेर थिए। त्यसैगरी यही प्रश्नसँग रिलेटेड अर्को प्रश्न, द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त? यस प्रश्नको सही जवाफ रहेको छ जुद्ध शमशेर। जुद्ध शमशेर चाहिँ द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री थिए र राजा त त्रिभुवन नै थिए। त्यसै गरी प्रथम विश्वयुद्ध हुँदाखेरि पनि राजा त्रिभुवन थिए भने प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ जगत प्रकाश मल्ल। नझुक्किनु होला यहाँनिर, जयप्रकाश मल्ल, जगत प्रकाश मल्ल छुट्टा छुट्टै कुरा हो। जयप्रकाश मल्ल भनेको छुट्टै कान्तिपुरका अन्तिम मल्ल राजा र जगत प्रकाश मल्ल भनेको पनि छुट्टै हुन्। यसलाई चाहिँ यस्तो झुकिने टाइपको क्वेसनहरूमा चाहिँ अलिकति केयर गरेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी एउटा अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, जयस्थिति मल्लले जग्गालाई कति भागमा विभाजन गरेका थिए? उनले त जातहरू, विभिन्न जात अनुसारको काम हरेक कुरामा विभाजन गरे, त्यसै गरी जग्गालाई पनि उनले विभाजन गरेका थिए। अब भन्नुहोस्, उनले जग्गालाई चाहिँ कति भागमा विभाजन गरेका थिए? यस प्रश्नको सही जवाफ रहेको छ 4। उनले जग्गालाई चाहिँ 4 भागमा विभाजन गरेका थिए। अब्बल, द्वैम, सिम र चाहार गरेर चाहिँ 4 भागमा चाहिँ वर्गीकरण गरेका थिए अथवा विभाजन गरेका थिए अथवा छुट्याएका थिए। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, मेट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री को हुन्? मेट्रिक भनेको त्यतिखेर अहिलेको एसएलसीलाई चाहिँ त्यतिखेर मेट्रिक भनिन्थ्यो। नेपालको पहिलो प्रधानमन्त्री जो एसएलसी पास गर्ने को थिए? यस प्रश्नको सही जवाफ रहेको छ चन्द्र शमशेर। चन्द्र शमशेरले कोलकाता विश्वविद्यालयबाट चाहिँ मेट्रिक पास गरेका थिए। त्यसै गरी अर्को प्रश्न, घरको बाघ वनको स्याल भनेर चिनिने नेपालका प्रधानमन्त्री को हुन् अथवा नेपालका कुन प्रधानमन्त्रीलाई चाहिँ घरको बाघ वनको स्याल भनेर चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ चन्द्र शमशेर। चन्द्र शमशेरलाई चाहिँ घरको बाघ वनको स्याल भनेर चाहिँ चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शनिबार बिदा दिने चलन कुन प्रधानमन्त्रीले अथवा कसले चलाए? यस प्रश्नको सही जवाफ रहेको छ भीम शमशेर। भीम शमशेरले चाहिँ शनिबार बिदा दिने प्रचलन चलाएका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, के को दृष्टिकोणले मल्लकाललाई स्वर्णकाल भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ कला र संस्कृतिको विकासको दृष्टिकोणले।
कला र संस्कृतिको विकासको दृष्टिकोणले चाहिँ मल्लकाललाई स्वर्णयुग भनिन्छ। नेपालको कुन काललाई चाहिँ स्वर्णकाल भनेर चिनिन्छ भन्दा लिच्छवी काललाई, र लिच्छवी कालभित्र पनि कसको शासनकाललाई चाहिँ लिच्छवी कालको स्वर्णयुग भनेर चिनिन्छ भन्दाखेरि चाहिँ अंशुवर्माको चाहिँ शासनकाललाई। अब अन्तिम प्रश्न, यो प्रश्नको जवाफ म दिने छैन, तपाईहरुले चाहिँ कमेन्ट गरेर मलाई भन्नुहोला र अर्को एपिसोडमा चाहिँ यसको उत्तर भन्नेछु। प्रश्न यस प्रकार रहेको छ, तेर्सो पुस्ताका प्रधानमन्त्री भनेर नेपालका कुन प्रधानमन्त्रीलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, तेर्सो पुस्ताका प्रधानमन्त्री भनेर नेपालका कुन प्रधानमन्त्रीलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईहरुले कमेन्ट गर्नुहोला र अर्को एपिसोडमा चाहिँ यसको जवाफ लिएर म उपस्थित हुनेछु। साथीहरू, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र आज प्रस्तुत विषयवस्तुहरू तपाईलाई कस्तो लाग्यो र कस्ता कस्ता भिडियोहरू अपलोड गरे हुन्थ्यो जस्तो लागिरहेको छ त्यो कुरालाई कमेन्ट गरेर भन्नुहोस्, त्यो अनुसार हामी प्रस्तुत हुनेछौँ। र यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद।